मलाई चाहिँ मेरो मामलामा चाहिँ के भन्दाखेरि गुड मर्निङ भन्दाखेरि उसले सुनेको थिएन कि, अनि मलाई चाहिँ रिसायो, अनि म्यानर छैन, गुड मर्निङ भन्न आउँदैन भनेर मलाई। मेन पावरले नै तपाईँको दुनियाँभरको के के हो त्यो वर्क पर्मिट, के के तपाईँको अफर लेटर, सिग्नेचर गरेको सबै उनीहरूसँग नै हुन्छ, उनीहरूले नै सबमिट गर्ने हो। र ट्याटु छ हातमा, कतै हान्नु भएको छ भने फुल स्लिभवाला कपडा लगाएर त्यहाँबाटै भन्छ भन्नलाई चाहिँ है। कसैको लाग्छ भने साँच्चीकै लाग्छ, कसैको 3 महिना सुद्धा लाग्छ भिसा आउन। र आइसकेर पनि उनीहरू भन्दैन कि भिसा आयो भनेर, किनभने टिकटको लागि वेट गराउनुपर्छ। 2-2.5 महिनापछि मेरो वर्क पर्मिट आयो। अनि इन्टरभ्यूको पैसा चाहिँ 12,000 रुपियाँ भारू चाहिँ हो। अनि रोमानियाको एयरपोर्ट धेरै सानो छ, कोठा जत्रो छ, सानो एउटा बिल्डिङ पनि नेपालको एउटा स्कुल जत्रो पनि नहोला। कुराहरू चाहिँ तपाईँले अब नेपालबाट आउँदाखेरि यहाँको मसलाहरू कहाँ पाउँछ थाहा हुँदैन नि त, पाउन त पाउँछ, लास्टै महँगो पाउँछ, लगभग 3 गुणा बढी महँगो हुन्छ। नेपालमा 20 रुपियाँमा पर्ने यहाँ 100 रुपियाँमा मिल्छ। अनि त्यो हाम्रो एजेन्टले चाहिँ हामीलाई अब प्रिपेरेसन गरायो, पेपरहरू दियो हामीलाई इन्टरभ्यूको। तपाईँको मेन पावरले पनि तपाईँलाई दिन्छ पेपरहरू, ढुक्क हुने। रोमानिया आउँदाखेरि यो करेन्सी एकदमै इम्पोर्टेन्ट कुरा हो। करेन्सी क्यान्सल गर्नलाई खास गरी मेन पावरमा गएको थिएँ म। अब रोमानिया जाँदैन, म विदेश नै जाँदैन भनेर क्यान्सल गर्नलाई मैले मेन पावरमा गएको थिएँ। अनि हेलो, हाई, अन्दर्सन, नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आज अर्को दामी भिडियो लिएर आएको छ, आज अर्कै टपिकमा है, एउटा इन्फर्मेटिभ टपिकमा हो खास गरी। अनि आज भिडियो केमा भन्दाखेरि चाहिँ हाम्रो यता गाडी आउँदो रहेछ यार, है। गाडी उडाइन्छ नि फेरि, बाटो राम्रोसँग हेरेर नकाट्यो भने त यहाँ। आजको टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ, नछुटाएर लास्टसम्म हेरिदिनु होला, स्किप नगरेर है, किनभने इम्पोर्टेन्ट कुरा छ आजको। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ। अनि आजको विषयवस्तु चाहिँ अब हामीहरूको जब अफर लेटर आउँछ, हामीले साइन गर्छ हाम्रो होइन, अफर लेटरमा अब तपाईँको स्यालेरी, वर्किङ our होइन, अनि वर्किङ डेजहरू कति, अनि के भन्छ कम्पनीको नाम के हो, कहाँ जाने, कुन सिटी भनेर सबै दिया हुन्छ नि त। त्यो कुराहरूको बारेमा जानकारी। अनि त्यहाँबाट त्यो आइसक्यो भने अनि तपाईँको अफर लेटर आएको कति महिनापछि इन्टरभ्यूको डेट आउँछ र कति इन्टरभ्यू दिएको कति महिनापछि भिसा आउँछ भनेर आजको जानकारी हो। चिसो छ, घाम लागेर पनि। ओ my God, हावाले त झन् हातको ब्यान्ड बजाउँछ। मोबाइल यसरी समात्नु, बाटोमा हिँडेर समातेर हिँड्न पनि लास्टै जाडो भइरहेछ कि। अस्तिदेखि हिउँ पऱ्यो नि त, जनवरी 5मा हिउँ पऱ्यो। जनवरी भन्न आउँछ फेरि, जनवरी भनेको छु मैले। अस्ति लाइभमा पनि जनवरी भन्दैछु मैले, खास गरी हो फेब्रुअरी, फेब्रुअरी 5 है, फेब्रुअरी 5मा हिउँ पऱ्यो त्यो मैले अलि भिडियो मार्फत सच्याएँ है। खास गरी फेब्रुअरी 5मा हिउँ पऱ्यो, त्यो दिनदेखि डेन्जर जाडो भइरहेछ, हात कठ्याङ्ग्रिएर ब्यान्ड भइसक्यो। अहिले चाहिँ अब हामी पबमा जाँदै हो, हल्का सामान आउँदैछ त्यो राख्नलाई। आज शुक्रबार हो खास गरी, अब किचनको मात्रै सामान आउँदैछ कि, त्यो चाहिँ राखेर फेरि वापस आउनुपर्ने, अनि साँझ फेरि ड्युटीमा जानुपर्ने, त्यो भइरहेछ। अनि आजको विषयवस्तु चाहिँ यही हो। अनि अलिकति त्यसको बारेमा जानकारी दिउँ। धेरै भयो नबनाएको भिडियो, पुरानो भिडियोहरू धेरै पछाडि गइसक्यो नि त, मान्छेले स्क्रल गरेर खोज्न अलिक गाह्रो हुन्छ। त्यसैले अब यस्तै बारे विषयवस्तुमा एउटा नयाँ भिडियो बनाइदिउँ भनेर यस्तै हो आजको टपिक चाहिँ। नेपालबाट अफर लेटर आएको कति टाइममा इन्टरभ्यूको डेट आउँछ र इन्टरभ्यू दिएको कति टाइममा भिसा आउँछ र त्यसपछि भिसा आइसकेपछि तपाईँको कति टाइममा टिकट आउँछ, टिकट आइसकेपछि नेपालबाट के के लिएर आउने इम्पोर्टेन्ट कुराहरू मान्छेहरूलाई थाहा हुँदैन कि, त्यसको बारेमा पनि जानकारी हल्का फुल्का दिउँला, छोटो मिठो भिडियो बनाउँला आज भन्ने सोच छ मेरो। अब यहाँबाट पबमा गइहालौँ, टक्क लाएर एउटा नर्मल वातावरणमा, एकदम शान्त वातावरणमा टक्क लाएर एउटा भिडियो बनाउँछु। अहिले यो स्यासु स्यासु गाडीको ट्याटु ट्याटु सुनिरहेको होला, त्यसैले डिस्टर्ब हुन्छ। म त्यहाँ पुगिहालौँ, त्यसपछि एउटा भिडियो फेरि एकदम प्रपरली बसेर बनाइहाल्छु। सामान ढिलो आउँछ, मजाले बसेर टक्क लाएर एउटा भिडियो बनाउँला यहीँ शान्तमा भने त आजको दिन झन् सामान छिटो आइदिरहेको कि। सामान छिटो आइसकेपछि त्यो अनि सामान राखेर ल सक्यो, अब सामान आउँदैन, तिमीहरू घर जा पो भन्दो रहेछ।
2 बोरा आलुको अनि एक दुईवटा अलिकति टमाटर प्याज यस्तो यस्तो कुरा मात्रै आयो के। अनि त्यति राख्नलाई हामीले 2 किलोमिटर हिँडेर यहाँ आउनुपर्छ क्या। के गर्ने, आउनै पर्यो, बसले भन्यो भने आउनै पर्यो, नभए काम छैन। त्यही हिसाबले चाहिँ अब यहाँ भिडियो बनाइ भएन, रुममा गएर बनाउनु पर्ने भयो। अनि रुममा पनि केटाहरू हल्ला गर्छन् र डिस्टर्ब गर्छन् र झ्याउ लाग्छ, नत्र अब गएर रुममै बनाउनु पर्ला साथीभाइहरू। ल लागौँ रुमतिर। रुममा त आइयो, अब ट्याक्कै स्ट्यान्डमा लाएर अब प्रपरली भिडियो चाहिँ बनाउनु पऱ्यो है दाजुभाइहरू। अब सरसर्ती भन्नुपर्दाखेरि चाहिँ म कुनै खासै एक्सपर्ट चाहिँ होइन। मैले चाहिँ आफू आउँदाखेरि के के मेरो म आउँदाखेरि चाहिँ के के गर्नु परेको थियो त्यो कुरा चाहिँ सेयर गर्दैछु। खास गरी यस्तो गर्नुपर्छ भनेर चाहिँ है, मैले यस्तो गरेको थिएँ भनेर खास गरी सेयर गर्नु खोजेको। तपाईँहरूको चाहिँ ढिलो पनि हुनसक्छ, चाँडो पनि हुनसक्छ, त्यो कुराको खासै म ग्यारेन्टी दिन सक्दैन होइन। तर मलाई मेरो मामलामा चाहिँ मैले चाहिँ अप्लाई गरेको लगभग 2-2.5 महिनापछि मेरो वर्क पर्मिट आयो। अनि वर्क पर्मिट आइसकेको लगभग 5 देखि 6 महिनापछि चाहिँ मेरो के भन्छ इन्टरभ्यूको डेट आयो है। अनि मैले चाहिँ खास गरी अब यो के भन्छ इन्टरभ्यू नै आउँदैन क्या भनेर मैले क्यान्सल गर्नलाई खास गरी मेन पावरमा गएको थिएँ। म अब रोमानिया जाँदैन, म विदेश नै जाँदैन भनेर क्यान्सल गर्नलाई मैले मेन पावरमा गएको थिएँ। अनि ठ्याक्कै मेन पावरमा गएर बुझ्दाखेरि चाहिँ इन्टरभ्यूको डेट आइसकेको रहेछ जनवरी 15मा। त्यसपछि 15 कि 16मा आएको थियो सायद होइन, 15मा हो क्या, 1 2 15 र 16 मध्ये एउटै हो हुन त, त्यो दुई दिनमध्ये एक डेट चाहिँ हो। अनि मैले चाहिँ अगर मैले जान मन लागेन, क्यान्सल गर्न मन लाग्यो, अनि के गर्ने भनेर सोद्धाखेरि चाहिँ अब भाइ क्यान्सल त गर्न मिल्छ, तर तिमीले 70,000 एक्स्ट्रा दिनुपर्छ अनि क्यान्सल गर्न मिल्छ भन्छ। अब मैले 50,000 एक्स्ट्रा पहिला माग्न बित्तिकै दिइसकेको थिएँ, खास गरी दिनु हुँदैन। यहाँबाट थाहा पाएँ कि पैसा चाहिँ मेन पावरमा पहिला दिनु हुँदैन, मातिँदो रहेछ उनीहरू चाहिँ। र त्यो 50,000को पनि हिसाब मलाई लास्टमा आयो कि खै तैँले कहिले दिएको भनेर। यो कुरा म पछि भन्छु, अलिकति भिडियो लामो हुनसक्छ, झ्याउ लाग्न सक्छ, अलिक ध्यान दिएर सुन्नु होला। इम्पोर्टेन्ट कुराहरू छ कि यसमा चाहिँ एक दुईवटा तपाईँको जीवनमा पनि मेल खान जान्छ, मेल खान सक्छ, त्यसैले सचेत हुनु होला भनेर मैले भिडियो बनाएर आएको। अनि त्यसपछि चाहिँ अब इन्टरभ्यूको डेट आयो। अनि दिल्ली जाँदाखेरि चाहिँ तपाईँहरूलाई आफ्नो पर्सनल खर्चको लागि चाहिँ भारू पैसा बनाएर जानुपर्छ काठमाडौँबाट नै। अगर काठमाडौँबाट जान लाग्नु भएको छ भने चाहिँ, अरू ठाउँको जान लाग्नु भएको छ भने चाहिँ नागरिकता चाहिँ अनिवार्य लाग्नुपर्छ। दिल्ली जाँदाखेरि नागरिकता चाहिँ अनिवार्य लाग्नुपर्छ। अरू डकुमेन्टहरू चाहिँ तपाईँको मेन पावरसँग नै हुन्छ। मेन पावरले नै तपाईँको दुनियाँभरको के के हो त्यो वर्क पर्मिट, के के तपाईँको अफर लेटर, के के सिग्नेचर गरेको सबै उनीहरूसँग नै हुन्छ, उनीहरूले नै सबमिट गर्ने पछि। तर तपाईँलाई नागरिकता चाहिँ के को लागि चाहिन्छ भनेदेखि अगर काठमाडौँबाट जान लाग्नुभयो, बसमा जान लाग्नुभयो भने चाहिँ बोर्डरमा चेकिङको बेला नागरिकता चेक गर्छ उसले होइन, नागरिकता चेक गर्छ। नागरिकता चेक गरिसक्यो भने मात्र जान दिन्छ। र होटलमा बस्नुभन्दा अगाडि पनि नागरिकता नै चाहिन्छ तपाईँको, किनभने नेपालीको नागरिकता नै हो। इन्डियामा आधार कार्ड हुन्छ, नेपालमा नागरिकता नै हो। पासपोर्ट तपाईँको मेन पावरसँग हुन्छ, त्यसैले तपाईँले नागरिकता नै बोक्नुपर्छ है। होटल आफै होटल बुक गर्ने, बस्ने, नत्र सबैजना सँगै गएको हुन्छ। मेन पावरको मान्छे या एजेन्टले होटल खोजिदिएको चाहिँ हुन्छ, अनि त्यो होटलमा गएर पैसा चाहिँ तपाईँले तिर्नुपर्छ, त्यो सबै खर्च तपाईँको हो। अनि त्यो इन्टरभ्यूको पैसा चाहिँ 12,000 रुपियाँ भारू चाहिँ हो। अनि त्यो पैसा चाहिँ खास गरी मेन पावरले तिर्नुपर्छ। कुनै कुनै ठगहरूले चाहिँ त्यो 12,000 पनि तपाईँसँग नै लिन्छ, तर त्यो हाम्रै पैसाबाट मेन पावरले उसलाई तिर्नुपर्छ। खास गरी हाम्रो जति अब तपाईँसँग पैसाको डिमान्ड गर्यो, कतिमा डिल भएको छ तपाईँको 6 लाख, 7 लाख, 8 लाख, त्यो भित्रबाट नै टिकट, श्रम र त्यो इन्टरभ्यूको खर्च चाहिँ मेन पावरकैबाट हुन्छ। मेरो चाहिँ मेन पावरले नै दिएको थियो है। अनि तर एक्स्ट्रा खर्च जो रुममा बस्नेदेखि लिएर होटल बुक गर्नेदेखि लिएर अनि आउने जाने गाडी भाडा र खाने, 3 दिन हामी बस्यौँ, खाने पैसा चाहिँ तपाईँको आफ्नो लगेर जानुपर्छ। 10,000 रुपियाँ भारू लगेर जाँदाखेरि इनफ हुन्छ, तपाईँको पुग्छ। अगर तपाईँले केही रक्सी चुरोट खानु भएन, एक्स्ट्रा केही खर्च गर्नु भएन भने चाहिँ पुग्छ होइन। अब एक्स्ट्रा पनि खर्च गरौँ, यत्रो दिल्ली आइयो, हल्का केही सपिङ गरेर पनि जाउँ भन्नुभयो भने त आफ्नो मर्जी, बढी पनि लग्न सक्नुहुन्छ तपाईँहरू, त्यो अलग कुरा हो होइन। अनि हामी चाहिँ काठमाडौँको स्वयम्भूबाट चाहिँ हाम्रो त्यहाँबाट मिल्छ। हामी बिहान 7 बजी चढेको, अनि 7 बजी गाडी चढेर लगभग अघिल्लो दिन हामी दिल्ली पुग्यौँ। पछिल्लो दिनको लगभग 2 बजीतिर हामी दिल्ली पुग्यौँ दिउँसोको। दिल्लीबाट अनि हाम्रो मान्छे आयो, मेन पावरको मान्छे, त्यहाँबाट हामी लिएर ऊ चाहिँ अलग होटलमा बस्यो, हामीलाई चाहिँ अलग होटलमा बसायो। 14 जना थियौँ हामी साथीहरू चाहिँ।
अनि आधा मान्छे इन्डियामा पनि थिए, इन्डियाबाटै दिल्ली, अब कुनै गुजरात होइन, कोही केरलातिर कता कता थिए। अनि उहाँहरू अब आफ्नो आफ्नो ठाउँबाट आउनुभयो, सबैजना सबै जम्मा भयौँ। अनि त्यो नाइट चाहिँ मजाले सुत्यो। अर्को दिन चाहिँ अनि त्यो हाम्रो एजेन्टले चाहिँ हामीलाई अब प्रिपेरेसन गरायो, जस्तै पेपरहरू दियो हामीलाई इन्टरभ्यूको। तपाईँको मेन पावरले पनि तपाईँलाई दिन्छ पेपरहरू, ढुक्क हुने, सजिलो क्वेसनहरू हुन्छ, केही पनि नआत्तिने, एकदम ठुलो त्यो केही पनि हुँदैन। तपाईँको किस्मत राम्रो भयो भने त एक दुईवटा क्वेसन सोध्छ, पठाइन्छ। र सोद्धा पनि सोध्दैन, तपाईँको मात्रै इन्टरभ्यू लिनु छैन नि त उहाँहरूलाई त, उहाँलाई त धेरैको मान्छेको धेरै मान्छेहरू आएको हुन्छ, लगभग 200-300 जना मान्छे आएको हुन्छ। अनि उहाँको इन्टरभ्यू एकै दिनमा लिएर सक्नुपर्छ र उनीहरूलाई पनि बोर लागिसकेको हुन्छ। त्यसैले बिहान चाँडो पऱ्यो भने चाहिँ, बिहान स्टार्टिङमै पऱ्यो भने उनीहरूको मुड राम्रो हुन्छ, अनि दिउँसो पऱ्यो भने चाहिँ अलिकति बोर लाग्न सक्छ उनीहरूलाई। त्यसैले त्यो झिझो एकदम बोर मानेर तपाईँहरूलाई उनीहरूले फेल पनि गराइदिन सक्छ, त्यस्तो खाले हो, किस्मतमा भर पर्छ। मेरो इन्टरभ्यू चाहिँ नम्बर पहिलो सुरुमा 7 बजे इन्टरभ्यू भएको थियो, मतलब 7 बजे गएको थियौँ, खोल्यो 10 बजे, हामी लाइनमा लागेको थियौँ। स्टार्टिङमा मै थिएँ, स्टार्टिङमा गएर दोस्रो काउन्टरमा म गएको थिएँ, 6वटा काउन्टर छ त्यहाँ, 6 नम्बर 1देखि 6 नम्बरसम्म। अनि त्यहाँ चाहिँ अगाडि सिसा लगाएको हुन्छ, अनि पछाडिबाट मान्छेलाई क्वेसन सोध्ने हो होइन, अनि माइकमा बोल्ने हो, माइकमा। त्यसैले ध्यान दिएर सुन्ने क्वेसनहरू, माइकमा के के भनिरहेको छ उसले। अनि तपाईँको पासपोर्ट, तपाईँको डकुमेन्टहरू त्यो अगाडि राखेर त्यो ड्ररमा राखेर भित्र तान्छ उसले चाहिँ। अनि उसले चाहिँ सबभन्दा स्टार्टिङमा अगर बिहान बिहानै छ भने चाहिँ गुड मर्निङ भनिहाल्नुपर्छ उनीहरूलाई। यो चाहिँ उनीहरू चाहिँ यो इम्प्रेसन राम्रो पर्छ। मलाई चाहिँ मेरो मामलामा चाहिँ के भन्दाखेरि गुड मर्निङ भन्दाखेरि उसले सुनेको थिएन कि, अनि मलाई चाहिँ रिसायो उसले, अनि म्यानर छैन, गुड मर्निङ भन्न आउँदैन भनेर मलाई रिसाएको थियो। मैले चाहिँ माइक अफ थियो उसको, त्यसैले उसले सुनेन। मैले भने हो त्यो माइक अफ थियो, तपाईँको माइक अफ थियो, अनि त्यसैले सुने होइन भन्यो, it's okay भन्यो। त्यसपछि यो कुरा भयो। अनि इन्टरभ्यूमा जाँदाखेरि चाहिँ फर्मल बनेर जानु होला है, लामो कपाल काटेर जाने, छोटो बनाएर, एकदमै एकदम एकदम फर्मल ड्रेसहरू लाउने है, फुल स्लिभवाला यस्तो खाले सर्टहरू फुल स्लिभ लाउने। अब मोस्टली अब जाडो महिना पर्छ, कसैको गर्मी महिना छ भने चाहिँ नर्मल सर्ट लगाएर जाने, फर्मल प्यान्ट लगाएर जाने, कपाल धेरै लामो नराख्ने, दारी जुङ्गा काटेर जाने, कानमा मुन्द्रा, घाँटीमा त्यो केही पनि लाउनु भएन है, एकदम इम्प्रेसन राम्रो पार्ने, कानमा घाँटीमा केही पनि लाउनु भएन। अगर ट्याटु छ हातमा कतै हान्नु भएको छ भने फुल स्लिभवाला कपडा लगाएर जाने। ट्याटुको खासै केही प्रब्लम त हुँदैन, यहाँ आइसक्यो भने तपाईँले जिउ भर्न पाइयो ट्याटुले, तर उनीहरूको अगाडि चाहिँ हामीले एउटा इम्प्रेसन पार्नलाई मात्रै हो, ट्याटु छ भनेर छोपेर जाने, बस देखाएर चाहिँ नजाने है, इम्प्रेसन राम्रो पार्ने, एकदम फर्मल बनेर जाने, एकदम कन्फिडेन्ट हुने, स्माइल दिने फेसमा। अनि उनीहरूले तपाईँको सोध्ने भने म तपाईँलाई अहिले नै भनिदिन्छु, तपाईँको सोध्ने भने कम्पनीको बारेमा सोध्छ, कम्पनीको नाम सोध्छ, कुन सहरमा सोध्छ, स्यालेरी कति छ सोध्छ, घर परिवारको नाम सोध्छ, जाँड रक्सी खान्छ कि खाँदैन सोध्छ, अनि पहिला कुन देशमा काम गरेको त्यो सोध्छ, अनि त्यो देशको जब छोडेर घर आउनको कारण सोध्छ। मैले यसको बारेमा भिडियो पहिला नै बनाइदिएको छ, म माथि आई बटनमा लिङ्क राखिदिन्छु, हेरिदिनु होला, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। फुल भिडियो बनाएको छ मैले, एकदम प्रपरली डिटेलमा भिडियो बनाएको छ, आई बटनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ है। यो भयो इन्टरभ्यूको कुराहरू भयो। मेरो एउटा साथीलाई त नाम र ठेगाना सोध्यो, सक्यो, यसो पनि गर्छ कसैले। अनि एउटा साथीलाई चाहिँ 12वटा क्वेसन सोध्यो, एउटालाई जम्मा 2टा क्वेसन सोध्यो, मलाई पनि त्यो 5वटा क्वेसन सोधेको थियो बस। नाम सोध्यो, कम्पनीको नाम सोध्यो, स्यालेरी कति हो सोध्यो, त्यहाँमै लेखेको हुन्छ स्यालेरी फेरि, किनभने मेरो स्यालेरी चाहिँ ग्रसमा धेरै थियो, त्यसैले अब फुच्चे जस्तो मानेर त्यसको स्यालेरी यति धेरै कसरी हुन्छ भनेर चाहिँ अलिकति स्यालेरीमा ल्याङल्याङ गऱ्यो मलाई। अनि एकदम निर्धक्क भयो, त्यतिखेर हल्का नर्भस भएको थिएँ म, तैपनि जस इन्टरभ्यू पास भएर अहिले म यहाँ रोमानियामा छु। मैले खालि आफूलाई भोगेको कुरा है, मेरो चाहिँ मैले भोगेको कुरा भन्दैछु त्यसो। अनि तपाईँले कम्पनीलाई कति पैसा बुझाउनु भयो सबै तपाईँको त्यो पेपर नै दिन्छ कि, पुरै पन्ना नै दिन्छ। मैले पहिलाको भिडियोहरू हेर्नु, मैले भनिसकेँ, आई बटनमा लिङ्क छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले सरसर्ती पुरै डिटेलमा भनेको छ है। त्यसपछि इन्टरभ्यू दिएर हामी डाइरेक्ट त्यही उसको दिनको साँझ हामीले नेपालको लागि बस समातेर अनि नेपाल आइयो होइन। अनि नेपाल आइसकेपछि अब भिसा चाहिँ 2-3 दिनमै नै आयो हाम्रो चाहिँ। मैले त्यहाँको मेन पावरको दाइलाई चिने हुनाले एउटा अलिक साथी जस्तै हुनुहुन्थ्यो मेरो एजको, अनि उहाँलाई चाहिँ भिसा कहिले आउँछ भन्दाखेरि त भिसा त आइसक्यो भन्छ। अनि खास गरी मेन पावरले भन्छ कि भिसा 2 या 3 हप्ता लाग्छ बढीमा बढी भन्छ भन्नलाई चाहिँ है। कसैको लाग्छ भने साँच्चीकै लाग्छ, कसैको 3 महिना सुद्धा लाग्छ भिसा आउन, र आइसकेर पनि उनीहरू भन्दैन कि भिसा आयो भनेर, किनभने टिकटको लागि वेट गराउनुपर्छ उनीहरूले फेरि। किन भन्दाखेरि सिजन अहिलेको सिचुएसनमा अब सिजन स्टार्ट हुन 2-2.5 महिना या 3 महिना नै बाँकी छ। जसो जसो अहिले भिसा आयो नि त उसको टिकट चाहिँ डाइरेक्ट वैशाखतिर आउँछ, नेपालको वैशाखतिर आउँछ या यहाँको जुलाई, सरी जुलाई भन्नु अप्रिलतिर आउँछ। जुलाई त टाढा गयो, अप्रिलतिर आउँछ, फेब्रुअरी मार्च अप्रिलतिर है। अब यहाँ आएर अनि तपाईँले सिजनल कामहरू यहाँ, किनभने त्यो बेला मान्छेहरू धेरै चाहिराखेको हुन्छ अनि धेरै सिजनल कामहरू पेन्डिङ हुन्छ र मान्छेहरू धेरैको जरुरत परेको हुन्छ, आवश्यकता पर्छ। त्यसैले नेपालबाट मान्छेहरू धेरै झिकाउँछ त्यतिखेर, धेरैको टिकट त्यतिखेर लाग्छ। त्योभन्दा अगाडि सिजन हुँदैन र तपाईँको मेन पावरले झुट बोलेर चाहिँ होल्ड गरिराखेको हुन्छ नेपालमा, आज आउँछ भोलि आउँछ, यो कारणले त्यो कारणले भनेर होल्ड गरिराख्छ। यो कुरा चाहिँ हो। तपाईँहरू सिजनल काममा पर्नु भएन अलिक दुःख हुन्छ, तर चाहिँ काम चाँडो चेन्ज गर्न मिल्छ। हाम्रो केटाले चाहिँ अलिकति 3 महिना यहाँ काम गर्यो, अप्रिलदेखि सेप्टेम्बरसम्म काम गर्यो, त्यसपछि काम चेन्ज गरेर अन्त गइसक्यो। म मात्र यहाँ रोकेर बसेको म चाहिँ होइन। अनि अन्त गएर मजाले काम गर्दैछ उनीहरू चाहिँ, सेलेरी पनि राम्रो पाइरहेछ भन्ने सुनिरहेको म उनीहरूसँग कुरा गर्दाखेरि। कोही चाहिँ पोल्यान्ड गइसक्यो अनि कोही चाहिँ यतै हुनुहुन्छ, यहीँ रोमानियामा हुनुहुन्छ। यो कुरा भयो। अब रोमानियाबाट तपाईँको जब भिसा आउँछ, अब नेपालबाट ल्याएर चाहिँ के आउने, फेरि ल्याएर चाहिँ स्टार्टिङमा म भन्न चाहन्छु कि रोमानिया आउँदाखेरि यो करेन्सी एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो करेन्सी है, पैसा त जतिखेर पनि काम लाग्छ है। पैसा तपाईँले $150 या $100सम्म बनाएर एक्सचेन्ज गरेर ल्याउनु होला। डलर है, डलर पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ, युरो पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो मर्जी। युरो भयो भने 100 युरो इनफ हुन्छ, डलर भयो भने 120 150 डलरसम्म बनायो भने तपाईँलाई जे होस् ढुक्क नै हुन्छ। यहाँको 500देखि 600 लेईसम्म हुन्छ है। $100, 100 डलरको त 400 हुन्छ, 150सम्मको 600सम्म हुनसक्छ। र त्यो चाहिँ एकदम इमर्जेन्सीको बेला काम लाग्न सक्छ। तपाईँलाई यहाँ आयो, यहाँ खाना बस्नुमा केही समस्या भयो भने त्यो पैसाले केही किनेर खान सक्नुहुन्छ है। अगर तपाईँलाई काम ठाउँ भेटिएन, कोही होस्टेलमा बस्नु पऱ्यो, बुकारेस्टमा होस्टेल धेरै छ नेपाली होस्टेलहरू, त्यहाँ गएर एक दिनको 30 रुपियाँ तिरेर बस्न मिल्छ। एक दिनको यहाँको 30 रुपियाँ है। बुकारेस्टमा धेरै होस्टेलहरू छ, तपाईँ टिकटकमा गएर त्यसको होस्टेलहरूको नम्बर सम्बर सबै हुन्छ, त्यो अलपत्र पर्ने भन्ने हुँदैन। अनि तपाईँहरू खोज्न पनि सक्नुहुन्छ। त्यो चाहिँ पछिको कुरा हो। नेपालबाट मेन आउँदाखेरि चाहिँ करेन्सी यहाँ आएर चाहिँ तपाईँको जब एयरपोर्टबाट बाहिर निस्कन लाग्नुहुन्छ, ठ्याक्क स्ट्रेट गएर ठ्याक्क कुनामा एउटा करेन्सी एक्सचेन्ज बुथ छ, एउटा मात्रै छ। त्यहाँ गएर मजाले यो डलरलाई यहाँको पैसामा एक्सचेन्ज गर्नु होला। यहाँ आइसक्यो भने, रोमानिया आइसक्यो भने, नेपालबाट आउँदाखेरि डलर ल्याएर आउने, यहाँ आइसक्यो भने लेईमा एक्सचेन्ज गर्ने, यहाँको पैसालाई लेई भन्छ, लेईमा एक्सचेन्ज गर्ने, त्यो पैसा लगेर अनि हिँड्ने। अनि रोमानियाको एयरपोर्ट धेरै सानो छ, कोठा जत्रो छ, सानो एउटा बिल्डिङ पनि नेपालको एउटा स्कुल जत्रो पनि नहोला है। अब रनवेको कुरा गरेन मैले, त्यो एउटा घरको जो हाम्रो नेपाल एयरपोर्टमा त उयो यहाँ जाऊ यहाँ जाऊ यहाँ जाऊ टर्मिनल के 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 हुन्छ नि त, यहाँ छैन त्यसो, एउटै छ सबैतिरको मान्छेहरू। त्यसैले एउटै छोट सानो हुनाले धेरै सजिलो छ त्यहाँ, मान्छे हराउने चान्सै हुँदैन, डाइरेक्ट प्लेनबाट झऱ्यो भित्र, त्यस्तो हुन्छ। अनि त्यतिखेर चाहिँ के के निकालेर राख्ने भन्दाखेरि वर्क पर्मिट, अनि सबभन्दा अगाडि वर्क पर्मिट निकाल्न पठाउँछ। त्यसपछि के के निकालेर राख्नु है भनेर तिनीहरूको गार्डले नै भन्छ, अगाडि राख्नु है भनेर गार्डले नै उनीहरूले भन्छ। तर स्टार्टिङमा राख्ने चाहिँ वर्क पर्मिट नै हो, हेर्छ वर्क पर्मिट, अनि उसको कम्पनी चेक गरेर यो कम्पनी साँचो छ कि छैन भनेर चेक गर्छ, छ कि छैन, कहिले इस्ट्याब्लिस भएको हो, रेटिङ हेर्छ। अनि तपाईँको कुनै कुनै मान्छेहरूले यहाँ खालि घुस छिराउनलाई मात्रै फेक कम्पनी हालिदिया हुन्छ, अनि त्यो कम्पनी फेक भयो भने चाहिँ अब तपाईँ छोप्यो भने नेपाल पठाउँछ, रोमानियाको एयरपोर्टबाट नै नेपाल पठाउँछ। यहाँभन्दा अगाडि मेरो 4जना भाइहरू नेपाल गएका छन् रोमानियाको एयरपोर्टबाट नै, होइन 12जना आउनुभएको थियो, 8जना चाहिँ रोमानिया छिर्नुभयो, 4जना चाहिँ वापस गयो। जस रोमानियाको एयरपोर्टबाट वापस गयो भने चाहिँ नेपाल त्यो गएको जिम्मेवारी तपाईँको मेन पावरले लिन्छ, तपाईँको पैसा फिर्ता गर्नुपर्छ, जति खाएको छ तपाईँको सबै पैसा फिर्ता गर्नुपर्छ जति लिएको छ है। यो रुल नै हो, मेन पावरले पनि भनेर पठाउँछ। जबसम्म तपाईँको कार्ड बन्दैन त्यो मेन पावरको नै जिम्मेवारी हो कि तपाईँले त्यहाँ तपाईँको केयर गर्ने मेन पावरको जिम्मेवारी हो। तपाईँको यहाँको टिआरसी कार्ड नबन्दासम्म तपाईँलाई काम अप्ठ्यारो लाग्यो मेन पावरलाई भन्न पायो। अगर 8 घन्टा ड्युटी हप्तामा 2 दिन छुट्टी भनेको छ, तर 10 घन्टा ड्युटी हप्तामा 1 दिन मात्र छुट्टी दिइरहेको छ, त्यसको बारेमा मेन पावरलाई भन्न पाइयो है। किनभने त्यत्रो पैसा तिरेर आएछ, आफ्नो सिक्योर त गर्नु पऱ्यो होइन। अगर तपाईँले ओभर टाइम दिएको छ भने त ठिकै हो त्यो। अब त्यो एउटा भयो आउँदाखेरि चाहिँ त्यो ल्याएर आउने। अरू चाहिँ अब कुकरहरू, एउटा कुकर पनि इम्पोर्टेन्ट कुरा नै, यहाँ आउँदाखेरि खाना पकाउने कुकर चाहिँ ल्याएर आउँदा भयो, यहाँ पाउँदैन कुकर चाहिँ, प्रेसर कुकर है, धेरै नै सजिलो हुन्छ। मैले ल्याएर अहिले चाहिँ धेरै सजिलो भइरहेछ खाना पकाउन जे होस्। अनि हाम्रो अरू युट्युबरहरूले पनि त्यो कुकर चाहिँ प्रिफेयर गर्छन् यहाँ ल्याउनलाई। बरु कचौरा ग्लासहरू थालहरू त ल्याउनु पर्दैन, यहाँ नै भेटिन्छ प्लेटहरू। र कुकर चाहिँ इम्पोर्टेन्ट नै छ भनौँ है। अरू मेडिसिनहरू तपाईँहरू यहाँ जसलाई चिसोको समस्या छ, चिसोमा के के हुन्छ, अब सर्दी लाग्ने है, रुगाखोकी लाग्ने हैन, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ चिसोको बढी औषधिहरू है, जस्तै नर्मल मेडिसिनहरू, अब बाम भिक्सहरू त आफ्नो ठाउँमा भइहाल्यो, ह्यान्ड प्लस ब्यान्डेजहरू पनि ल्याउँदा भयो, अनि सिटामोल, साइनेक्स हैन, डिकोल्ड, निम्स, टाउको दुखेको, कम्मर दुखेको हैन, सबै ल्याउँदा भयो। तपाईँलाई अरू रोग छ, कुनै पनि रोग छ भने त्यसको मेडिसिन पनि ल्याउन पाइन्छ। जस्तै तपाईँलाई पुरानो रोग छ, त्यसको मेडिसिन रेगुलर खाइराख्नु भएको छ, तर रोमानियाको भिसा लाग्यो भन्दाखेरि तपाईँको त्यसको प्रपरली डकुमेन्टहरू, त्यसको जो रोग छ त्यसको डकुमेन्टहरू र त्यसको किनेको मेडिसिनको बिलहरू एउटा फाइल बनाएर आफूसँग राखेर ल्याउने, अनि मजाले ल्याउन दिन्छ। यो कुरा पनि जानकारी गराएँ। यो एउटा भयो करेन्सी, कुकर र प्रेसर के भन्छ यो औषधि मेडिसिनहरू, यसको बारेमा मैले भिडियो बनाएको छ है। रोमानिया आउँदाखेरि के के ल्याउन भन्ने पुरानो पछाडि भिडियो छ, म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, डिस्क्रिप्सनमा गएर चेक गर्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। म दुवैको भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, म त्यो क्वेसन आन्सर र रोमानिया आउँदाखेरि के के ल्याएर आउने भनेर। अनि त्यो भयो। अर्को कुराहरू चाहिँ तपाईँले अब नेपालबाट आउँदाखेरि यहाँको मसलाहरू कहाँ पाउँछ थाहा हुँदैन नि त, पाउन त पाउँछ, लास्टै महँगो पाउँछ, लगभग 3 गुणा बढी महँगो हुन्छ। जस्तै नेपालमा 20 रुपियाँमा पर्ने यहाँ 100 रुपियाँमा मिल्छ है, त्यस्तो खाले हो। अब तपाईँलाई चाउचाउ साउचाउ त अब आफूले ल्याएर आउन सक्नुहुन्छ मजाले। नेपाली मसलाहरू, पिरो मसलाहरू, हल के भन्छ बेसारहरू, मिक्स मसलाहरू। अनि केही समयको लागि जबसम्म तपाईँले यहाँको माहौल बुझ्नु हुँदैन, थाहा पाउनु हुँदैन, तपाईँको यहाँको एरिया घुमेर अब यो कहाँ कहाँ पाउँछ मसलाहरू थाहा पाउनु हुँदैन, तबसम्मको लागि चाहिँ नेपाली मसला बोकेर आउन सक्नुहुन्छ मजाले। अनि जुत्ताहरू जाडोको लागि यहाँ चाहिँ मोस्टली 6 महिना जति जाडो हुन्छ, गर्मी पनि हुन्छ, गर्मीको पनि कपडा ल्याएर आउने, मोस्टली जाडोको चाहिँ कपडा, जुत्ता। अनि यहाँ पनि जुत्ता पाउन त पाउँछ, त्यसैले जुत्ता धेरै ल्याउन चाहिँ म भन्दैन, 2 जोड जति ल्यायो भने इनफ हुन्छ, चल्छ मजाले हैन। अनि पन्जाहरू, मास्कहरू, गलबन्दीहरू, बाक्लो कपडाहरू ल्याएर आउन सकियो मजाले। टोपीहरू चाहिँ अब जाडो चाहिँ हुन्छ है यहाँ, त्यसैले ल्याएर आउनु होला कपडाहरू चाहिँ, त्यो भयो। अनि मसलाहरू पनि भयो नि, कपडाहरू पनि भयो नि। अगर तपाईँ एग्रिकल्चर सेक्टरमा हुनुहुन्छ, जस्तै खुर्सानीको बिउ, यो लौका, फर्सी, तरकारीको बिउहरू होइन, सागको बिउहरू तपाईँहरू त्यो चाहिँ ल्याएर आउन सक्यो मजाले नेपालबाट। अनि प्रेसर कुकर ल्याउँदाखेरि इम्पोर्टेन्ट कुरा के भन्दाखेरि प्रेसर कुकरको ढक्कन चाहिँ लगेजमा हालेर नलगाउनु होला है, किनभने प्रेसर कुकरभित्र पनि हामीले सामान राखेर ल्याएको हुन्छ। मलाई भएको कुराहरू चाहिँ मैले ल्याउँदाखेरि चाहिँ मेरो प्रेसर कुकरको ढक्कन लगाएको थिएँ मैले, अनि त्यहाँभित्र चाहिँ सामानहरू हालेको थिएँ मैले, जस्तै मोजा सोजा मैले त्यहाँभित्र हालेको थिएँ। अनि एयरपोर्टमा चाहिँ खोल्न पठाएँ कि लगेज, प्रेसर कुकरको ढक्कन लगाएको हुनाले चाहिँ। त्यसैले ढक्कन चाहिँ खुल्ला राखेर ल्याउनु होला, सामान राख्ने बरु त्यहाँभित्र ढक्कन चाहिँ खोलेर ल्याउनु होला, नत्र छोपिन्छ। लगेज खोल्न पठाउँछ। अनि मैले लगेज खोल्न त्यो मेरो त्यो लकले काम नगरेर फुटाउनु पठाएको कि त्यो लगेजलाई। त्यहाँ फुटाउने ठाउँ पनि छ नेपालको एयरपोर्टमा, लक खुलेन या ताला खुलेन, चाबी हरायो भने फुटाउने ठाउँ पनि छ। अनि त्यहाँ गएर फुटाउनु पठाएको कि मैले त्यो खालि कुकरको ढक्कन खोल्नलाई मात्र। त्यसो गाह्रो हुन्छ, त्यसैले नेपालबाट नै त्यो कुकरको ढक्कन चाहिँ खोलेर राख्नु होला है। प्रेसर कुकरको मोस्टली मान्छेहरूले लगाएर ल्याए हुन्छ, एयरपोर्टमा खोल्न पठाउँछ, किनभने स्क्यान हुँदैन नि त त्यहाँभित्र, मेटल हो त्यो, बाहिर मात्रै स्क्यान हुन्छ, भित्र के हाले थाहा हुँदैन। त्यसैले खोलेर राख्नु होला साइडमा। सोध्छ प्रेसर कुकरको ढक्कन लगाएको छ कि छैन भनेर, नै छैन भनेर पनि जानिदिन्छ, छ भने पनि त्यहीँ बसेर तपाईँलाई खोल्न पठाउँछ, गाह्रो हुन्छ त्यतिखेर। यो कुराहरू भयो हैन। अब अरू कुराहरू यस्तै हो। यहाँ आइसक्यो भने यहाँको एजेन्ट तपाईँलाई लिन आउँछ एयरपोर्टमा, अनि तपाईँको या त उसले लगेर होस्टेलमा राख्छ या कुनै एउटा घर उसले भाडामा लिइसकेको हुन्छ, त्यो घरमा राख्छ तपाईँलाई। अनि त्यहाँबाट सप्लाई कम्पनी हो भने तपाईँलाई के के काम आउँछ तपाईँको कामको बारेमा सोध्छ र कति वर्षको एक्सपिरियन्स छ त्यो सोध्छ। अनि तपाईँलाई त्यसको 4-5 दिनपछि या एक हप्तापछि काममा राख्छ या 3 दिनपछि राख्छ कसैलाई। खाना बस्नु कम्पनीले दिन्छ। जस्तै नेपालमा तपाईँको जे जे डिल भएको छ, जे जे उसमा साइन भएको छ त्यो यहाँ गर्छ। अब भिडियो धेरै लामो भयो, झ्याउ हुन्छ हेर्दाखेरि। मैले इन्टरभ्यूदेखि लिएर नेपालदेखि भारत, भारतदेखि नेपाल, नेपालदेखि फेरि रोमानिया आउँदासम्म कुराहरू तपाईँलाई भने। भिडियो धेरै लामो हुन्छ, झ्याउ हुन्छ, त्यसैले अरू कुरा अरू भनौँला, आजलाई चाहिँ इन्डिङ गरौँ है। तपाईँले लागेको कुराहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आफ्नो रोमानिया जाने साथीहरूलाई यस्तो यस्तो भिडियोहरू चाहिराखेको हुन्छ हैन, उहाँलाई सेयर गरिदिनुहोस्। कुनै पनि युट्युबरले तपाईँलाई सत्य कुरा भन्दैन है, त्यसैले तपाईँलाई जान्न मन छ भने पुरै मेरो सोसियल मिडियाको लिङ्कहरू मैले ढुक्कले डिस्क्रिप्सनमा राखिदिएको छ, गएर मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई अलिकति ढिलो मेसेज आउला तर मेसेज गर्छु म, किनभने समयको व्यस्तताको कारणले कहिलेकाहीँ यसो ढिलो मेसेज गर्छु म, नत्र मेरो कमेन्ट कसैले गर्यो भने माथि नोटिफिकेसन देखाइहाल्छ कि यसले कमेन्ट गर्यो भनेर है। कमेन्टमा पनि म तपाईँलाई रिप्लाई दिन्छु र तपाईँले मलाई कुरा कल गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, मलाई सोसियल मिडियाको लिङ्कहरू सबै डिस्क्रिप्सनमा छ, गएर एड गर्न सक्नुहुन्छ मलाई मजाले। हस् त आजलाई यति नै, अब भिडियो यहीँ इन्ड गर्छु। भेटौँला अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा है। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल। Love from Constanza, Romania.